भुन्टीलाई पैसा दिँदाखेरि बुढाबुढीको झगडा पर्यो। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने हामीले यता भुवनले भुन्टीलाई पैसा दिँदाखेरि श्रेया अनि भुवनको एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। ओ साथीहरू, श्रेयासँगको एकदमै ठुलो झगडा यति ठुलो हुँदै जान्छ कि अहिले त श्रेयाले घर नै छाड्न तयार भएको पनि हामीले देखेका छौँ भने श्रेयाले साँच्चै नै घर पनि छाडेर गइसकेकी छिन्। आफ्नो छोरालाई पनि साथमा लिएर श्रेयाले घर छाडेर गएको देख्न सक्छौँ। हुन त श्रेया एकदमै सकारात्मक पात्र भने हुँदै होइन। श्रेयाले जहिले पनि भुन्टीलाई दुःख मात्र दिएकी थिइन्, तर अहिले भने आफ्नो श्रीमान अनि भुन्टीको नराम्रो सम्बन्ध छ भन्दै यसरी झुटो आरोप लगाएर श्रेयाले भने अहिले घर नै छाडेर गएकी छिन्। श्रेयाले यसरी घर छाडेर जानुको पछाडि भने भुन्टीको हात छ भन्दै श्रेयाले आरोप लगाएकी छिन्, तर श्रेया आफ्नै गल्तीका कारणले गर्दाखेरि घर छाडेर भने गएकी हुन्। किनभने श्रेयाले जानी जानी भुन्टीलाई दिँदाखेरि पैसा यता श्रेयाले पैसा खोज्न खोज्छिन्। ओ साथीहरू, वास्तवमा के भएको थियो भने यता भुवनले भने भुन्टीले यो घरमा बसेर धेरै दुःख पाएकी छिन्, त्यही भएर भुन्टीलाई हामी घरमा नहुँदाखेरि भूपेन्द्रलाई सहयोग गर्न, भूपेन्द्रलाई केही खानेकुराहरू खानको लागि ल्याउन भनेर भुवनले 5000 रुपियाँ भने भुन्टीलाई दिएका थिए। यसरी आफ्नो श्रीमान भुवनले भुन्टीलाई पैसा दिएको कुरा भने श्रेयालाई मन पर्दैन। श्रेयालाई यो कुरा मन नपरिसकेपछि श्रेयाले भने त्यहाँनिर भुन्टीसँग त झगडा गर्छिन् नै, त्यो पैसा समेत खोज्छिन्। त्यति मात्र नभएर भुन्टीसँग झगडा गर्ने मात्र होइन, उनले त आफ्नो श्रीमान भुवनसँग पनि झगडा गर्न थाल्छिन्। घरको सबै काम म गर्ने अनि दुनियाँलाई घरमा ल्याएर राखेको छ अनि तिमीले पैसा भने भुन्टीलाई दिने, आखिर तिमी किन भुन्टीसँग यति धेरै नजिक भएको भन्दै त्यहाँनिर भने भुवन अनि श्रेयाको झगडा पर्छ अनि श्रेयाले यसरी आफ्नो श्रीमान भुवनलाई प्रश्न गर्छिन्। यता भुवनले भने आफ्नो श्रीमती श्रेयालाई भने जवाफ दिँदै तिमी नजिक हुनुपर्ने ठाउँमा म नजिक भएको छु, आखिर तिमीले चाहिँ भुन्टीलाई किन यति धेरै हेपेको अनि भुन्टीलाई हेला गरेको, तिमीले मेरो भाइ बुहारीलाई किन यसरी फुटेको आँखाले समेत देख्न नसक्ने भएको, किन यति धेरै तिमीले दुःख दिइरहेको छौ, तिमी भित्रको मानवता खोइ भन्दै यसरी त्यहाँनिर भने भुवनले श्रेयालाई प्रश्न गर्छन्। यसरी भुवनले श्रेयालाई प्रश्न गर्दाखेरि श्रेया भने धेरै रिसाउँछिन् भने श्रेयाले भुन्टी अनि त्यस पछाडि भुवनको केही नराम्रो सम्बन्ध त छैन भन्दै त्यहाँनिर श्रेयाले भने भन्न पुग्छिन्, पक्कै पनि भुन्टीसँग तिम्रो केही न केही नराम्रो सम्बन्ध छ, त्यही भएर तिमीले यसरी भुन्टीसँग यति धेरै नजिक भएको छौ अनि भुन्टीलाई यति धेरै पैसा दिइरहेको छौ भन्दै त्यहाँनिर भने श्रेयाले भन्न पुग्छिन्। यसरी भुवनको चरित्रमाथि प्रश्न गर्दाखेरि भुवन धेरै रिसाउँछन्। आफ्नै श्रीमतीले शङ्का गरेको देखेर अनि श्रीमतीभित्र मानवता हराएको देखेर भुवन धेरै दुखी भएको त हामी सबैलाई थाहा छँदैछ। भुवन अनि श्रेयाले कमाएको पैसा भने हो भूपेन्द्रले लगानी गरेका थिए अनि त्यो पैसा डुब्न पनि गएको थियो, तर अहिले आएर श्रेयाले भने यति धेरै मानवताहीन आफ्नो व्यक्तित्व देखाउँदाखेरि भुवन पनि आफ्नो श्रीमतीसँग वाक्क दिक्क भएको हामीले देख्न सक्छौँ। भुवनले पटक पटक आफ्नी श्रीमती श्रेयालाई भने सम्झाउने कोसिस गरे। श्रेयालाई पटक पटक सम्झाउने अनि भुन्टी र भूपेन्द्रलाई यसरी नराम्रो व्यवहार नगर भनेर यसरी पटक पटक सम्झाउँदा समेत श्रेयाले भने कहिले पनि आफ्नो श्रीमान भुवनले भनेको कुरा मानिनन् अनि यसरी भूपेन्द्रको लागि खर्च 5000 रुपियाँ दिँदाखेरि यता श्रेयाले भने झगडा गरिसकेपछि त्यो झगडा यति ठुलो हुँदै जान्छ कि श्रेयाले म घर छाडेर जान्छु भनेर समेत भनेकी छिन्। वास्तवमा भन्ने हो भने श्रेया आफ्नै गल्तीका कारणले गर्दाखेरि अहिले भने यो निर्णय लिएकी हुन्, तर श्रेयाले सायद साँच्चीकै घर भने छाडेर गएकी पक्कै पनि नहुन सक्छिन्, किनभने श्रेयाभित्र कति धेरै लोभ छ अनि घमण्ड छ भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्र त्यसरी घाइते हुँदा पनि श्रेयाले भने जसरी भए पनि भूपेन्द्रको नामबाट हामीले हाम्रो नाममा त्यो घर अनि बिजनेस बनाउन लागि परिरहेकी थिइन्। त्यही भएर श्रेया पक्कै पनि सम्पत्तिको लोभ गरेर पक्कै पनि फर्किनेवाला छिन्। अर्कोतिर भने हामीले भुन्टी भने यसरी भुवन अनि श्रेयाको झगडा परेको देखेर आफ्नो दाजु भाउजूको घरबार बिग्रेको अनि सम्बन्ध बिग्रेको देखेर भुन्टी आफै पनि धेरै दुखी भएकी छिन्। मेरो कारणले गर्दाखेरि आज यो सबै झगडा भइरहेको छ भनेर भुन्टीले भनिरहेकी छिन्, तर यो एकदमै गलत हो। भुन्टीले त त्यस्तो केही पनि गरेकी छैनन्। भूपेन्द्रले त्यसरी धोका दिँदा पनि भुन्टी अहिले भने भूपेन्द्रकै हेरविचार।
गर्नको लागि भनेर बसिरहेकी छिन्। भूपेन्द्र निको भइसकेपछि आफूलाई कस्तो व्यवहार गर्छ भन्ने कुरा थाहा नहुँदा नहुँदै पनि भुन्टी भने भूपेन्द्रको हेरविचार गर्नको लागि बसिरहेकी छिन्। आफ्नो दाइसँगको सम्बन्ध पनि सिध्याएर भुन्टीले यस्तो कदम चालिरहेकी छिन्। हो साथीहरू, अहिले भुन्टी एक्लै परेकी छिन्। भुन्टीलाई साथ अनि सहयोग दिने कोही पनि छैन, दुःख दिने मात्र छन्। त्यसमाथि पनि आफ्नो दाइ टोकलेले भनेको कुरा नमान्दा अहिले भने टोकले पनि भुन्टीसँग धेरै रिसाएको हामीले देख्न सक्छौँ। हो साथीहरू, टोकले अहिले आफ्नी बहिनी भुन्टीसँग धेरै रिसाएका छन् अनि उनीहरूको बोलचाल नै बन्द भएको छ। विशेष गरी भन्ने हो भने भूपेन्द्र घाइते भइसकेपछि भुन्टीले भूपेन्द्रकै हेरविचार गर्नको लागि भूपेन्द्रसँग बस्ने भन्ने निर्णय लिएकी थिइन्। यही निर्णयको कारणले गर्दाखेरि अहिले भने भुन्टी अनि टोकले भने टाढा भएका हुन्। यता भूपेन्द्रले विगतमा कतिपटक भुन्टीलाई दुःख दियो अनि कस्ता कस्ता गलत आरोपहरू लगायो र भूपेन्द्रको मनमा भुन्टीको लागि कस्तो विचार छ भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीले भूपेन्द्रसँग बस्नु हुँदैन भन्ने कुराको पक्षमा टोकले थिए। टोकलेले भुन्टी अनि भूपेन्द्रको सम्बन्ध सक्नुपर्छ, उनीहरूको सम्बन्ध विच्छेद गर्नुपर्छ भनिरहँदा अनि भुन्टीलाई आफ्नो माइतमा राखिरहँदा भूपेन्द्र घाइते परेको कुरा थाहा पाइसकेपछि भुन्टी भने आफ्नै दाइले भनेको कुरा नमानिकन भूपेन्द्रकै हेरविचार गर्नको लागि जान्छिन्। यता टोकलेले भने तिमी भूपेन्द्र भए ठाउँमा नजाऊ, भूपेन्द्रले फेरि पनि तिमीलाई धोका दिन्छ, निको भइसकेपछि यसले गर्ने व्यवहार पुरानोको जस्तै हुन्छ, त्यही भएर तिमीले भूपेन्द्रको हेरविचार गर्नु पर्दैन, तिमी यहीँ बस भनेर यसरी टोकलेले भुन्टीलाई सम्झाएको थियो। टोकलेले यसरी भुन्टीलाई सम्झाउँदा पनि भुन्टी भने मान्दै मान्दिनन् अनि भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रकै सेवा गर्नको लागि गइरहेकी छिन्। यही कारणले गर्दाखेरि टोकलेसँगको सम्बन्ध बिग्रेको हो। यता टोकलेलाई भने पूर्णिमाले राम्रोसँग सम्झाइ बुझाइ गर्ने कोसिस गरेकी छिन्। टोकले र पूर्णिमाको सम्बन्ध त राम्रो भएको छ। यता पूर्णिमाले भने आफ्नो बहिनीसँग धेरै नरिसाउनु, अब बहिनीले तपाईँले भनेको कुरा मान्नु हुँदैन त भनेर पूर्णिमाले भने टोकलेलाई सम्झाउने कोसिस गर्छिन्। टोकलेले पनि अहिले बुझिसकेका छन्, मैले जति धेरै भुन्टीलाई माया गर्छु त्यति नै आश भने मैले भुन्टीबाट नराख्दा हुने रहेछ, भुन्टीलाई आफ्नो श्रीमान भए हुने रहेछ, आफ्नो परिवार आमा बुवा सायद कोही पनि चाहिँदो रहेनछ भन्ने कुरा टोकलेले सोचेका छन्। यता पूर्णिमाले त टोकले अनि भुन्टीको सम्बन्ध राम्रो पार्ने कोसिस गरेकी नै थिइन्। यता टोकलेलाई भुन्टीलाई भेट्नको लागि जानु भनेर भन्दा पनि टोकले भने भुन्टीलाई भेट्नको लागि नजाने भएका छन्। हो साथीहरू, टोकले भुन्टीलाई भेट्नको लागि नजाने भएको हामीले देख्न सक्छौँ। टोकले अनि भुन्टीको सम्बन्ध त बिग्रेको छँदैछ, अर्कोतिर भुन्टी एक्लै पनि परेकी छिन्। आफ्नो श्रीमानको हेरविचार मैले गर्नुपर्छ भनेर भुन्टी भूपेन्द्रको हेरविचार गर्नको लागि बसेकी त छिन्, तर भुन्टीले धेरै दुःख र पीडा पाइरहेकी छिन्। हो साथीहरू, त्यो घरमा बसेर पनि भुन्टी भने खुसी छैनन्। विशेष गरी भन्ने हो भने त्यो घरमा बस्दा पनि भुन्टी धेरै दुखी छिन् अनि भुन्टीले धेरै दुःख पाउनुको कारण हो श्रेया अनि भूमिका र बालकुमारी, यी तीनजना मिलेर भुन्टीलाई दुःख दिने गरेको त हामी सबैलाई थाहा छँदैछ। श्रेयाले अहिले भने जसरी भए पनि भुन्टीलाई मैले यो घरदेखि निकाल्नुपर्छ भन्ने सोचिरहेकी छिन्। भुन्टी यो घरमा बसी भने पछि भूपेन्द्रबाट मलाई मेरो सम्पत्ति चाहिन्छ भन्दै सम्पत्ति अथवा अंश माग्न सक्छ। त्यही भएर भुन्टीलाई भने हामीले यो घरबाट जसरी पनि निकाल्नुपर्छ भनेर श्रेयाले भुन्टीलाई धेरै दुःख दिन थाल्छिन् भने भूपेन्द्रको यो घर अनि सम्पत्ति केही पनि होइन, पछि भूपेन्द्रबाट तिमीले यो केही पनि पाउनेवाला छैनौ अनि यस्तो श्रीमानलाई तिमीले हेरविचार गरेर हुँदैन, घर छाडेर जाऊ भन्दै यता श्रेयाले भने पटक पटक भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरिरहेकी थिइन्। यसरी पटक पटक घरदेखि निकाल्ने कोसिस गर्दा पनि भुन्टी भने म पैसा अनि सम्पत्तिको लागि बसेको होइन, म त आफ्नो श्रीमानको हेरविचार गर्नुपर्छ भन्ने त्यही कुरा सोचेर मात्र बसेकी हुँ। भूपेन्द्रको स्वास्थ्य अवस्था निको भइसकेपछि आफू भने जान्छु भनेर भुन्टीले भन्छिन्। तर यता श्रेयालाई भने भुन्टी सम्पत्तिकै लागि बसेकी हो भन्ने लागिरहेको हुन्छ। अर्कोतिर भूमिकासँगको सम्बन्ध त हामी सबैलाई थाहा छँदैछ। भूमिका त जसरी भए पनि भुन्टीलाई घरदेखि निकाल्न खोज्छिन् भन्ने कुरा हामीलाई थाहा छ। उता भूपेन्द्र घाइते भइसकेपछि भूपेन्द्रलाई हेर्नको लागि गाउँबाट भने त्यहाँनिर बुवा आएका हुन्छन्, या भनौँ भुन्टीका ससुरा। भुन्टीका ससुरा सर आएका हुन्छन् अनि उनले त्यहाँनिर भुन्टीको अवस्था देख्छन्।
त्यहाँनिर भने श्रेयाले पनि भुन्टीलाई दुःख दिने रहेछ भन्ने कुरा थाहा पाउँछन्। गाउँबाट आएका बुवाले भुन्टीलाई अनि भुन्टीलाई घर छाडेर जानको लागि भनेर समेत भनिसकेका थिए। सुरुमा त उनले श्रेयालाई सम्झाउने कोसिस गर्छन्, तर श्रेयालाई जति नै सम्झाउँदा पनि श्रेयाले भुन्टीलाई दुःखै मात्र दिने रहेछ, भुन्टीले यो घरमा बस्यो भने दुःख मात्र पाउने रहेछ भन्ने कुरा बुझिसकेपछि उनले त्यहाँनेरि भने भुन्टीलाई घर छाडेर जानु नै तिमीले उचित हुन्छ भनेर सम्झाउँछन्। घर छाडेर जानु नै उचित हुन्छ भनेर सम्झाउँदा पनि सुरुमा त भुन्टीले घर छाडेर जान तयार भएकी थिइन् अनि छाडेर पनि गएकी थिइन्। यसरी घर छाडेर जाँदा श्रेया अनि भूमिका धेरै खुसी भइसकेका थिए, तर अलिक ओर आइसकेपछि भने मैले त्यो घर छाडेर जानु हुँदैन, त्यहाँनिर भूपेन्द्र छ अनि मैले त्यो घर छाडेर गएँ भने भूपेन्द्रको कसले हेरविचार गर्छ, भूपेन्द्र एक्लै पर्छन् अनि भूपेन्द्रको नै मृत्यु हुनसक्छ, त्यही भएर भूपेन्द्रको हेरविचार गर्ने म नै हो अनि मैले यसरी भूपेन्द्रलाई छाड्नु हुँदैन भन्ने सोचेर भुन्टी भने भूपेन्द्रकै हेरविचार गर्नको लागि बसि नै रहन्छन्। हो साथीहरू, भुन्टीले घर छाडेर गइसके तापनि भुन्टी फेरि पनि फर्केर आउँछिन् अनि भूपेन्द्रकै हेरविचार गरेर बस्छिन्। यो कुरा भन्ने यता श्रेया अनि भूमिकालाई भने पटक्कै मन पर्दैन। भुन्टीलाई घरदेखि निकाल्नकै लागि भनेर श्रेयाले भने भूमिकासँग मिलेको अनि नयाँ योजना बनाएको देख्न सक्छौँ। अब भने हामीले भुन्टीलाई बुवाको अगाडि नराम्रो देखाउनु पर्छ अनि बुवाले एकपटक भुन्टीलाई घर छाडेर जा भन्नुभयो भने भुन्टीले सजिलै घर छाडेर जाने रहेछ। त्यही भएर हामीले अब जसरी भए पनि भुन्टीलाई बुवाको अगाडि नराम्रो देखाउनु पर्यो, त्यस पछाडि सबै कुरा हुन्छ भन्दै त्यहाँनिर भने भूमिका अनि श्रेयाले योजना बनाएको हामीले देख्न सक्छौँ। अब भने भूमिकाको विषयमा कुरा गर्दा भूमिकाको बिहे हुन लागेको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूमिकाको बिहे गर्नको लागि बालकुमारीले कैयौँ योजना बनाइन्। आफ्नी छोरीको बिहे धुमधामसँग गर्नको लागि बालकुमारीले जति नै योजना बनाउँदा पनि पैसा भने जुटाउन सकिनन्। यसरी पैसा जुटाउन नसकेपछि उनीहरूले भने अब जसरी भए पनि भुवन अनि श्रेया आफ्नो जेठो छोरा बुहारीलाई फकाउनुपर्छ भन्ने सोचिसकेपछि आफ्नो बुवासँगै भूमिका पनि सहर आउँछिन्। सहरमा आएर भूमिकाले आफ्नो दाइलाई फकाउने सक्दो कोसिस गर्छे। अब मैले त्योभन्दा राम्रो केटा पाउँदिनँ, बिहे गरिसकेपछि उसले अस्ट्रेलिया लग्ने भनेको छ, अस्ट्रेलिया गएपछि मेरो जीवन बन्छ, त्यही भएर जसरी भए पनि तपाईँले मेरो बिहे गरिदिनुपर्छ, यी गाउँलेहरूलाई देखाई देखाई धुमधामसँग बिहे गरिदिनुपर्छ। तपाईँहरू अस्ट्रेलिया बसेर आएको अनि एक्ली बहिनीको धेरै खर्च गरेर र धुमधामसँग बिहे गरिदिनु भएन भने तपाईँहरूकै इज्जत जान्छ, त्यही भएर जसरी पनि तपाईँहरूले मेरो धुमधामसँग बिहे गरिदिनुपर्छ भन्दै त्यहाँनिर भूमिकाले भने भन्न थाल्छे। यता भुवनले सुरुमा त भूमिकालाई सम्झाउने कोसिस गरेका थिए, भूपेन्द्रको यो अवस्था छ, भूपेन्द्रको यो अवस्था हुँदा तेरो बिहे कसरी गर्नु, यदि तँलाई बिहे गर्न हतार नै भएको हो भने साधारण तरिकाले गाउँमा गएर बिहे गरिदिने हो, यदि तैँले झन् जबरजस्ती गर्न थालिस् भने मेरो हातको टिका समेत तैँले पाउँदिनस् भन्दै त्यहाँनिर भुवनले भन्छन्। यसरी जेठा दाई त धुमधामसँग बिहे गर्न नमानेको देखिसकेपछि अर्कोतिर भने भूमिकाले भुन्टीले फकाई भन्ने सबैले मान्छन् भनेर त्यहाँनिर भने भुन्टीलाई फकाउन जान्छिन्। सुरुमा त भूमिका भुन्टी भए ठाउँमा गएर मेरो बिहे जसरी भए पनि धुमधामसँग गरिदिनको लागि तैँले बुवा अनि त्यस पछाडि दाईलाई भन्, जेठा दाई अनि बुवाले भनेको तैँले भनेको त जेठा दाई र बुवाले मान्नुहुन्छ भन्दै त्यहाँनिर भूमिकाले भुन्टीलाई थर्काउन थाल्छिन्। तर त्यहाँ भुन्टीले कहाँ यति सजिलै भन्नेवाला थिइन् र मैले त सबैजनासँग राम्रो व्यवहार गरेको अनि असल भएको कारणले गर्दाखेरि पो तपाईँको दाजु अनि बुवाले मेरो कुरा मान्नुहुन्छ त, तर तपाईँको धुमधामसँग बिहे गर्ने कुरा भने म भन्न सक्दिनँ भनेर भुन्टीले त्यहाँनिर भन्छिन्। यसरी भुन्टीले त्यहाँनिर धुमधामसँग बिहे गर्ने कुरा नभन्ने भनिसकेपछि त्यहाँनिर भूमिका अनि भुन्टीको समेत झगडा पर्न थाल्छ। हो साथीहरू, त्यहाँनिर फेरि पनि भूमिका अनि त्यस पछाडि भुन्टीको झगडा परेको त हामीले देख्न सक्छौँ। अर्कोतिर भने हामीले यता श्रेयाले पनि भुन्टीलाई घरदेखि निकाल्ने नयाँ योजना बनाएको त देख्यौँ नै। भुन्टीले अब भने भूपेन्द्रसँगै बस्दाखेरि आफ्नो दाइसँगको सम्बन्ध नराम्रो पार्ने परिन्, त्यही भएर भुन्टी अब भने आफ्नो दाइसँग बस्नु सायद उचित हुँदैन। हो साथीहरू, भुन्टी अब भने आफ्नो दाइसँग बस्नु उचित नहुन सक्छ, किनभने यता हामीले भुन्टी अनि भूपेन्द्रको सम्बन्ध बिग्रेको त देख्यौँ नै, यता टोकलेलाई भने यो कुरा पटक्कै मन परेको थिएन। यसरी टोकलेलाई यो कुरा मन नपरेको कारणले गर्दाखेरि भुन्टी अनि टोकलेको सम्बन्ध बिग्रिरहेको छ। यो अवस्थामा अब भने भुन्टीले भूपेन्द्रलाई छाड्नु नै उचित हुन्छ। त्यसमाथि पनि भुन्टीको कुरा बुझ्ने अनि भुन्टीलाई माया गर्ने मास्टरको आगमन भइसकेको छ। हो साथीहरू, भुन्टी अनि मास्टरको भेट भइसकेको छ भने यता मास्टरले त भुन्टीले बिहे गरेर खुसी छैन, भुन्टीले बिहे गरेर दुःख पाएकी छे भन्ने कुराको पनि अनुमान लगाइसकेको छ। हो साथीहरू, अब भने भुन्टीले मास्टरलाई नै रोज्नु उचित हुन्छ। अचानक भुन्टी अनि मास्टरको भेट हुन्छ। यता भुन्टी अनि मास्टरको भेट हुँदाखेरि उनीहरू ठोकिन पुग्छन् भने भुन्टीलाई मैले काहीँ न काहीँ त यो मान्छेलाई देखेको जस्तो लागिरहेको थियो, काहीँ न काहीँ मैले यो मान्छेलाई देखेको हो, तर कहाँ देखेँ भनेर भुन्टीले भने अनुमान लगाउन सकेकी थिएनन्। त्यही क्रममा भने हामीले त्यहाँनिर भने यता मास्टरले भने भुन्टीलाई सजिलैसँग चिनेको पनि देख्न पायौँ। हो साथीहरू, त्यहाँनिर मास्टरले भने भुन्टीलाई सजिलैसँग चिन्छ। मैले भुन्टीलाई बिहेको प्रस्ताव लिएर गएको थिएँ, तर भुन्टीले बिहे गर्न मानेकी थिइनँ भन्ने कुरा मास्टरले चिन्छ अनि मास्टरले भने भुन्टीसँग त्यो विषयमा कुरा भने पटक्कै गर्न पाउँदैन। यता मास्टरले भने भुन्टीले बिहे गरेर गइसकेकी रहेछिन् भन्ने कुरा थाहा पाइसकेपछि मास्टर धेरै दुखी अनि निराश पर्छ। मास्टर धेरै निराश हुन्छ। भुन्टीले त मसँग मात्र बिहे गर्छिन् होला जस्तो लागेको थियो, तर भुन्टीले त बिहे गरिसकेछिन् भन्ने कुरा मास्टरले बुझेर मास्टर घरमा गएर धेरै रुन्छ अनि मास्टर धेरै दुखी समेत हुन्छ। यता अर्कोतिर भने मास्टरले भुन्टीसँगको सम्बन्ध अगाडि बढ्न सक्ने हो कि होइन भनेर सोचिरहेको छ भने यता मास्टरको साथीले भने मास्टरलाई पटक पटक सम्झाइरहेको छ, त यसरी अर्काको श्रीमतीमाथि आँखा नलगा भन्दै यसरी मास्टरको साथीले मास्टरलाई सम्झाउँदा मास्टरले भने म त एकपटक भुन्टीसँग कुरा गर्न चाहन्छु भनेर भनिरहेको हुन्छ। त्यही क्रममा भने त्यहाँनिर मास्टर अनि भुन्टीको भेट हुन्छ। मास्टर अनि भुन्टीको भेट हुन्छ। भेट भइसकेपछि भने भुन्टी अनि मास्टरले पनि चिन्छिन्। यता मास्टरले भने भुन्टीले आफू अनि आफ्नो बुवालाई लट्ठी लिएर खेदाएको थियो, तिम्रो घरमा तिमीसँग बिहे गर्ने प्रस्ताव लिएर जाँदा तिमीले हामीलाई खेदाएकी थियौ भन्दै त्यहाँनिर मास्टरले भन्छ, सायद मैले तपाईँहरूलाई नराम्रो व्यवहार गरेकै कारणले गर्दाखेरि आज मैले दुःख पाइरहेको छु भनेर त्यहाँनिर पनि भुन्टीले भन्छिन्। मैले तपाईँहरूलाई नराम्रो व्यवहार गर्नु हुँदैन थियो, तपाईँहरूलाई नराम्रो व्यवहार गरेकै कारणले गर्दाखेरि आज मैले धेरै दुःख पाइरहेको छु। यो कुरा भुन्टीले भन्छिन् भने मास्टर अझै पनि अविवाहित नै छ अनि मास्टरले बिहे गरेको छैन भन्ने कुरा त भुन्टीले थाहा पाउँछिन्। यता भुन्टीले पनि आफ्नो कुरा गर्न थाल्छिन्, आफूले बिहे गरेर एकदमै ठुलो गल्ती गरेको, मान्छे चिनेर मात्र बिहे गर्नुपर्ने रहेछ, बिहे गरेर आफूले धेरै दुःख पाउँछु, आफूलाई दुःख दिने मात्र छन्, कुरा बुझ्ने कोही पनि छैन अनि श्रीमानले पनि धोका दियो भनेर भुन्टीले पनि आफ्नो सम्पूर्ण कुराहरू मास्टरलाई सुनाउँछिन्। यो देखेर मास्टर पनि धेरै दुखी हुन्छन् भने भुन्टीलाई साथ दिन भनेर भन्छन्। अब तिमीले मलाई साथ दिन सक्छौ कि सक्दैनौ भनेर त्यहाँनिर भने मास्टरले भुन्टीसँग प्रश्न गरिरहँदा अनि उनीहरूबीच कुराकानी भइरहँदा त्यही बाटोमा भने भुवन अनि श्रेया हिँड्दै हुन्छन्। भुवन अनि श्रेया त्यही बाटोमा हिँडिरहँदा उनीहरूले भुन्टी अनि मास्टरलाई देख्छन्। सुरुमा त श्रेयाले भुवनलाई गाडी रोक्न लगाउँछिन्। गाडी रोकिसकेपछि भुवन अनि श्रेया दुवैजना त्यहाँ पुग्छन् अनि भुन्टीलाई प्रश्न गर्न थाल्छन्, यो मान्छे को हो भनेर उनीहरूले प्रश्न गर्दा भुन्टीले पनि नडाटिकन भन्छिन्। तर त्यहाँनिर भन्ने यो सम्पूर्ण कुराहरू त मात्र सपना रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ओ साथीहरू, मास्टर अनि भुन्टीको भेट त भएको हो, तर भुन्टीले आफूले बिहे गरेर दुःख पाएको छु भनेको कुरा भने मात्र सपना रहेको अनि मास्टर र भुन्टीको मिलन भएको चाहिँ सपना रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यता मास्टर भने सपनामा देखेको कुरा सायद साँचो पनि हुन सक्छ, मैले त्यही ठाउँमा भुन्टीलाई भेटाउन पनि सक्छु अनि भुन्टीसँग कुरा गर्नु छ भनेर मास्टर भने कुद्दै त्यही ठाउँमा पुग्छ। मास्टर कुद्दै त्यही ठाउँमा पुगेको थियो, तर मास्टर त्यो ठाउँमा पुग्दा पनि भुन्टीसँग भने भेट हुन सक्दैन। यो देखेर मास्टर धेरै दुखी हुन्छ। यता मास्टरलाई त लागिसकेको हुन्छ, बिहे गरेर भुन्टी खुसी छैन, भुन्टी दुखी छे भन्ने कुरा मास्टरलाई लागिसकेको थियो। त्यही भएर मास्टरले भने भुन्टीलाई भेट्न सक्दो कोसिस गर्छ, तर मास्टर र भुन्टीको भेट हुँदैन। यता अर्को साथी भने छक्क पर्छ। हामीले अब भने भुन्टीले भूपेन्द्रलाई छाडेर मास्टरसँग नै जानु उचित भएको देख्न सक्छौँ। अर्कोतिर भने भूपेन्द्र घाइते छन्। भूपेन्द्र पूर्ण रूपले निको भने भइसकेका छैनन्। विगतमा पनि कयौँ पटक भूपेन्द्र सुध्रन्छु भनेर अनि सुकुमाया आएर भूपेन्द्र र भुन्टीको सम्बन्ध सुधार्दा पनि भूपेन्द्र अर्कै केटीसँग लागे। जेरीसँग लागेको कारणले गर्दाखेरि नै यो सब भएको हो भने जेरीकै बुवाले भूपेन्द्रमाथि आक्रमण गराएका हुन्छन्। उता जेरी भने आफ्नो साथीसँग कुरा गर्दा आफू त भूपेन्द्रसँग नै बिहे गर्ने अनि भूपेन्द्रको भन्दा अरूलाई सोच्न पनि नसक्ने कुरा गरिरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, जेरी अहिले फेरि पनि भूपेन्द्रसँग भेट्न खोजिरहेकी छिन्।
यदि जेरीले भूपेन्द्रसँग भेट भयो भने भूपेन्द्रले जेरीलाई नै रोज्न पनि सक्छन्। यही कारणले गर्दाखेरि भुन्टीले पनि आफ्नो कदम चाल्नु नै ठिक हुन्छ। आखिर भूपेन्द्रको घरमा बस्दा भुन्टीले धेरै दुःख पाइरहेकी छिन् भने यता भुन्टीको कुरा बुझ्ने मास्टर पनि अहिले नै आइसकेको छ। त्यही भएर यता भूपेन्द्र निको भइसकेपछि भूपेन्द्र सुध्रन्छ अनि भूपेन्द्रले राम्रो व्यवहार गर्न सक्छ भन्ने हामीले सोच्न पनि त सक्दैनौँ, किनभने विगतमा पनि भूपेन्द्रले कयौँ पटक माफी माग्दा पनि धेरै गल्ती गरिसकेका छन्। अनि भूपेन्द्रको हेरविचार गरेर बसेको कारणले गर्दाखेरि भुन्टी अनि टोकलेको सम्बन्ध पनि निकै नराम्रो भइरहेको छ। त्यही भएर अब भने भुन्टीले एकदमै आफ्नो निर्णय कडा साथ लिएर मास्टरसँग नै बस्नु उचित हुन्छ। मास्टरले भुन्टीको दुःख सबै बुझेको छ अनि भुन्टीलाई माया पनि गर्छ। त्यही भएर भुन्टीले मास्टरसँग नै जानु उचित हुन्छ। तर यता भूपेन्द्रले भने के अब आफ्नो स्वास्थ्य अवस्था निको भइसकेपछि भुन्टी अनि त्यो मास्टरको सम्बन्धको विषयमा थाहा पायो भने के भूपेन्द्र सुध्रन्छ होला त? अनि अब भने भुन्टी भूपेन्द्रकै हेरविचार गर्नको लागि भनेर त बसेकी छिन्, तर भूपेन्द्रले फेरि पनि जेरीलाई नै रोज्यो भने भुन्टी के गर्छिन् होला त? भुन्टीले भूपेन्द्रलाई छाडेर मास्टरलाई रोज्नु उचित हुन्छ कि भूपेन्द्रकै हेरविचार गरेर बस्नु अनि भूपेन्द्रलाई निको पार्नु उचित हुन्छ त? भूपेन्द्र अब सुध्रन्छ भन्ने आश लिएर भुन्टीले भूपेन्द्रसँग बसिरहँदा पछि भूपेन्द्रले फेरि पनि जेरीसँग नै आफ्नो सम्बन्ध अगाडि बढायो भने भुन्टी एक्लै पर्छिन् भने अर्कोतिर भुन्टीलाई अहिले भने साथ दिने, माया गर्ने, मन पराउने मास्टर आइसकेको छ। यो अवस्थामा भुन्टीले मास्टरलाई नै छान्नु उचित हुन्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।